अर्को छ च्याप्टर 6, च्याप्टर 6 छ common stock valuation छ। एनालिसिस गर्छौँ, एनालिसिस एन्ड भ्यालुएसन है त। र आज क्लास म स्टार्ट गर्छु, हामी कन्टिन्यू नै गरिरहेको छौँ। 2071को क्वेसनबाट स्टार्ट गर्छु है त। 2071बाट स्टार्ट गर्छु। ट्युमा सोधेको चाहिँ यो क्वेसन छ र यो क्वेसनबाट चाहिँ क्लास स्टार्ट गर्दैछु मैले है। 71मा सोधेको क्वेसन छ र गुगल ड्राइभमा चाहिँ क्वेसन पनि छ, यदि तपाईँहरूले डाउनलोड गर्नु पऱ्यो त्यहाँ डाउनलोड गर्नु होला। ओके, क्वेसन छ र क्वेसनले हामीहरूलाई चाहिँ Nepal Company Limited currently pays a dividend of rupees 40। हेर्नुहोस् है, यो ल्याङ्ग्वेज हेर्नुहोस्, यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ Nepal Company Limited currently pays a dividend of rupees 40 per share. यो के हो? D0 हो कि D1 हो? यो के हो? यो हामीहरूको यो डिभिडेन्ड चाहिँ के हो? D0 हो कि और D1 के होला? यो D0 हो कि यहीँ हामी सुरुमै फर्स्ट लाइनमै D0 जस्तो पनि लाग्छ, D1 जस्तो पनि लाग्छ। के हो यो? अन it's Common, हजुर D0।
D0।
ल, अरू D1 भन्ने पनि हुनुहुन्छ होला होइन?
D1 भनेर त एक्सपेक्टेड होइन र सर?
एक्ज्याक्टली होइन, यसै थपाउनु पर्छ कि यो इक्जाममा आयो भने त यो त D1 पनि हुनसक्छ नि, यो वर्ष पे गर्ने पनि हुनसक्छ। त्यो हामीले त न्युमेरिकल स्टार्ट गर्नुभन्दा अगाडि नै हामीले डिफाइन गरिसकेका छौँ कि D0 कुन कुन अवस्थामा भन्छ, D1 कुन कुन अवस्थामा भन्छ भनेर हामीले सुरुमै डिफाइन गरेका छौँ होइन। एक्सपेक्टेड भन्नु पर्यो, इयर इन्ड भन्नु पर्यो होइन। यसरी चाहिँ आयो भने D1, नत्र भएपछि हामीहरूको पेड छ अथवा हामीलाई जानकारी के छ भन्दाखेरि ए दिएको रहेछ भन्ने जानकारी भयो हुने बित्तिकै हामीको के हुन्छ भन्दाखेरि चाहिँ यहाँ तोकेर भनिरहेको छ नि होइन, 40 रुपियाँ डिभिडेन्ड दिएको छ भनेर भनेपछि D0, यो चाहिँ D0 है त। यहीँ हामी झुकिन्छौँ कतिपय ठाउँमा, कतिपय केसमा चाहिँ यहीँ झुकिरहेको हुन्छौँ। यसरी झुकिनु भएन, त्यसैले क्वेसन पनि राम्रोसँग स्टडी गर्न जरुरी छ। If Nepal company plan to increase its dividend, if Nepal company plan to increase its dividend at the rate of 5% per year indefinitely भनिरहेको छ। यहाँ चाहिँ ग्रोथ कति राख्न खोजेको छ? यो ग्रोथ हो है त। ग्रोथ कति राख्न खोजेको छ? 5% इन्डेफिनेटली भनेको कन्सट्यान्टली भन्नु खोजेको, कन्सट्यान्ट भन्नु खोजेको। What will be the dividend per share in the 10 year भनेर दिइरहेको छ। ल, म एउटा एउटा सल्भ गर्दै जान्छु यो, किनभने एउटासँग अर्को रिलेटेड हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले एलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छु अहिले म चाहिँ, त्यसपछि बीमा जाउँला। यहाँ चाहिँ हामीहरूको currently paid dividend यो भनेको चाहिँ D0 बराबर रुपिस कति छ त? 40 दिएको छ हामीहरूलाई, 40 दिएको छ। र एमा सोध्छ हामीहरूलाई, एमा सोध्छ है त, एमा सोध्छ, के सोध्छ त भन्दाखेरि ग्रोथ रेट कति छ? 5% कन्सट्यान्ट छ भन्छ, 5% कन्सट्यान्ट छ। कन्सट्यान्टवाला फर्मुला भन्नुहोस्, कन्सट्यान्टवाला फर्मुला भन्नुहोस्, कहिले त dividend per share in the 10 year भनिरहेको छ, 10 इयर भनिरहेको छ, D10 सोधिरहेको छ। D10 बराबर कसरी निकाल्ने होला? कसरी निकाल्न सकिन्छ? D10 बराबर के गरेर निकाल्न सक्छौँ? हामीलाई के सोधेको छ? Dividend per share in the year 10, D10 सोधेको छ होइन। यो भनेको त D10 हो नि, D10 सोधेको, दसौँ वर्षको डिभिडेन्ड सोधेको। D0 दिएको छ हामीहरूलाई, ग्रोथ दिएको छ, D10 निकाल्न सकिन्छ कि सकिन्न? मजाले सकिन्छ। D0 1 plus G को पावर 10, यो पढेको होइन त? हो नि। दुईवटा तरिकाले हामीले डिभिडेन्ड निकाल्न सक्छौँ। एउटा D1 बराबर D0 1 plus G, D2 बराबर D1 1 plus G, D3 बराबर D2 1 plus G, अथवा सिधै पावर राखेर पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले डिभिडेन्ड निकाल्न सक्छौँ। D10 बराबर के भयो? D0 जुन हामीलाई क्वेसनले दिएको छ, 1 प्लस जी, जी क्वेसनले दिएको छ, पावर 10 गरेर चाहिँ निकाल्न सक्छौँ। It's easy छ। यो चाहिँ रुपिस 40 1 प्लस जी, जी भनेको 0.05 को पावर 10 कति आउँछ? क्यालकुलेट गर्नुहोस्, क्यालकुलेसन आफैले गर्ने है। हेर्नुहोस्, हामी 1.05 को पावर 10 गर्दाखेरि कति आउँछ? 1.6288 आउँछ। इन्टु 40 गर्दाखेरि कति आउँछ? 65.15578 आउँछ। यसलाई 65.16 बनाइदिएँ, रुपिस 65.155 आउँछ, यसलाई 16 बनाइदिएँ मैले है त।
5.155।
यसरी चाहिँ एलाई चाहिँ मैले एकदम इजी तरिकाले सल्भ गरेँ। यो खासै गाह्रो थिएन, यो एकदम इजी थियो। 10 वर्षको डिभिडेन्ड कति हुन्छ सोध्यो हामीहरूलाई। 10 वर्षको डिभिडेन्ड बराबर D0 1 plus जीको पावर 10। अब 5 वर्षको सोधेको भए के हुन्थ्यो होला? D5 सोधेको भए के हुन्थ्यो होला? D0 1 plus जीको पावर 5। D99 D100 सोधेको भए के हुन्थ्यो होला? D0 1 plus जीको पावर 100। जति पनि निकाल्न सकियो नि होइन, जति पनि निकाल्न सकियो। भनेपछि यहाँ हामीलाई D10 सोधेको छ, त्यसैले D10 सोधेको छ, त्यसैले D10 बराबर D0 1 plus जीको पावर 10। एक्चुअली के हो भन्दाखेरि चाहिँ यो पावर रुलमा चाहिँ यो र यो जोड्दाखेरि कति हुनुपर्छ? 10 हुनुपर्छ के।
0 प्लस 10 गर्दाखेरि ओभरअलको यो 0 प्लस 10 गर्दाखेरि कति हुनुपर्छ? यो 10 आउनुपर्छ, बुझिन्छ नि? यो जोड्दाखेरि 10 हुनुपर्छ। यहाँ 5, यहाँ 5 पनि लेख्न पाइयो, तर यहाँ 5 त हामीलाई दिएको छैन क्वेसनले, एउटा 0 दिएको छ भने चाहिँ यहाँ पावर 10 राखेर गऱ्यौँ। ल, यो ए नम्बर चाहिँ हामीले गऱ्यौँ है त। अब बीमा सोध्छ हामीहरूलाई, if the stock with similar risk currently are price to provide the 12% expected return दियो हामीलाई। बीमा के दियो त हामीहरूलाई? एक्सपेक्टेड रिटर्न। के हो यो एक्सपेक्टेड रिटर्न भनेको भन्नुहोस् त मलाई, के हो एक्सपेक्टेड रिटर्न? के हो यो एक्सपेक्टेड रिटर्न भनेको? के लेख्नुपर्छ ब्राकेटमा? एक्सपेक्टेड रिटर्न भनेको
एक्सपेक्टेड रिटर्न भने एभरेज।
नोटेसन के हो? नोटेसन जस्तै यो D0 हो, यो जी हो भनेपछि एक्सपेक्टेड रिटर्न भनेको के हो त? नोटेसन के हो हजुर?
इआर। इआर।
क्यु केएस भन्नु न, केएस, KS होइन, के भनेको cost, K means cost, S means stock, general notation है त।
ए KS. KS.
गर्न पाउनुहुन्छ तपाईँले भनेको पनि गर्न पाउनुहुन्छ, तर नोटेसन चाहिँ फ्यामिलियर हुनु पर्यो। केएस, ल केएस कति दिएको छ हामीलाई क्वेसनले? 12% दिएको छ। यो क्वेसनमा दिएको छ, कहिलेकाहीँ निकाल्नु पनि पर्ने हुनसक्छ। त्यति बेला कुन फर्मुला युज गर्ने त? सिएपिएममा हामीले युज गरेको formula RF plus ERM minus RF into beta गरेर निकाल्नु पर्ने हुनसक्छ। त्यति बेला फेरि अरू केही इन्फर्मेसन पनि दिएको हुन्छ क्वेसनले, यतिकै त सोध्दैन। If the stock with a similar risk currently price होइन, यो छ भनेपछि what will be the intrinsic value of the stock सोधिरहेको छ। What will be the intrinsic value of the stock सोधेको छ। इन्ट्रिन्सिक भ्यालु अफ स्टक भनेको के हो निकाल्ने हो? Intrinsic value of the stock भनेको के हो, के निकाल्नुपर्छ हजुर?
P0।
Intrinsic value of the stock भनेको P0। P0 को फर्मुला के हो? वेयर ग्रोथ रेट के छ? कन्स्ट्यान्ट छ। के हो फर्मुला? P0 त निकाल्ने तिनवटा तरिका छ। जिरो ग्रोथ हुँदाखेरिको एउटा फर्मुला छ, कन्स्ट्यान्ट ग्रोथ हुँदाखेरि निकाल्ने एउटा तरिका छ, सुपर नर्मल हुँदाखेरि एउटा तरिका छ। जिरो हुँदाखेरिको P0 निकाल्ने तरिका छुट्टै छ, कन्स्ट्यान्ट हुँदाखेरिको P0 निकाल्ने तरिका छुट्टै छ, सुपर नर्मल हुँदाखेरिको P0 निकाल्ने तरिका छुट्टै छ। यो कुन केस अन्तर्गत पर्छ? यो कन्स्ट्यान्ट ग्रोथ केस अन्तर्गत पर्छ भनेको सेकेन्डवाला पर्छ। यो भनेको के हो? P0बाट के हुन्छ? D1 by KS minus G वाला फर्मुला युज गर्ने। तिनटामा हाम्रो अप्सन छ नि त, तिनटामा कुन हो त यो? यो कन्स्ट्यान्ट ग्रोथ हो, किनभने यहाँ सुरुमै भनिसकेको छ। कन्स्ट्यान्ट ग्रोथको फर्मुला के हो? P0 बराबर के हो? D1 by KS minus G। D1 त क्वेसनले दिएको छैन, के दिएको छ? D0 दिएको छ। भनेपछि D0 1 plus G गर्न पाइयो, KS minus जी है त। Intrinsic value of the stock P0 बराबर तिनवटा फर्मुलाबाट हामीले एन्सर निकाल्न सक्छौँ। तिनवटा तरिका सिकेका छौँ हामीहरूले। जिरो ग्रोथ भएको भए के गर्थ्यौँ? डी बाई के गर्थ्यौँ? केएस गर्थ्यौँ। कन्स्ट्यान्ट ग्रोथ भएको भए के गर्थ्यौँ? D1 by KS minus G गर्नु पर्थ्यो। सुपर नर्मल भएको भए के गर्थ्यौँ? जस्तो सुपर नर्मल पिरियड 2 इयर्स भनेपछि D1 plus D2 plus P2 divided by 1 plus KS पावरको 1, 1 plus KS पावरको power 2 र 1 प्लस केएसको पावर 2 गरेर निकाल्नु पर्थ्यो। यो कुन केस हो? यो कन्स्ट्यान्टवाला केस हो। सुरुमै भनेको छ क्वेसनले, सुरुमा आइडेन्टिफाई गर्ने कुन केस हो भनेर आइडेन्टिफाई गर्ने र त्यसैको के गर्ने? फर्मुला युज गर्ने। सकिन्छ नि गर्न? ल, फर्मुला युज गर्न हतार नगर्ने, कुन केस हो थाहा पाउने अनि त्यही अनुसार फर्मुला युज गर्ने। अब हामीलाई D0 दिएको छ, D0 कति छ त? 40 छ। 1 प्लस जी, जी कति हो त? सधैँभरिको लागि कन्स्ट्यान्ट हो, 5%ले ग्रो गर्छ। आज 40 छ भने चाहिँ अर्को वर्ष 5%ले फेरि ग्रो गर्छ। केएस कति छ? 0.12 माइनस ग्रोथ कति छ? 0.05। ल, क्यालकुलेसन आफैले थिच्ने, यहाँ बोर्डमा नहेर्ने है त, आफैले थिच्ने, इक्जाममा फेरि यही मिस्टेक हुन्छ। माइनस एकैछिन है, म पनि गर्दैछु, म पनि तपाईँहरू सँगसँगै गरिरहेको हो है।
600 आउँछ सर।
ल, 42 डिभाइडेड बाई 0.07 गर्दाखेरि कति आउँछ? कति आउँछ त? कति आयो? 600 आउँछ हो, 600 आउँछ हो, 600 आउँछ। ल हेर्नुहोस् त कति इजी तरिकाले सकियो गर्न। इक्जाममा यस्तै क्वेसन आउँछ, योभन्दा गाह्रो क्वेसन आउँदै आउँदैन। ल, बीको पनि सकियो। इक्जामको लागि प्रिपरेसन गर्दैछु भन्ने माइन्डमा राखेर प्रिपरेसन गर्ने है त। सानो त्यो राति भइसकेको छ होइन, त्यसैले चाहिँ सीमा छ, if the Nepal company dividend per share is expected to be 50.87 per share at the end of year 5, हाम्रो D5 बराबर कति हुन्छ त? 50.87। कति हुन्छ त? 50.87 हुन्छ। भनेपछि at the end of 5 year at what annual rate is the dividend expected to grow? G कतिले ग्रो गर्नु पर्ला? के सोध्छ त क्वेसनले हामीहरूलाई? के क्वेसनले के सोध्छ त? तिमीमा के सोध्छ भन्दाखेरि चाहिँ क्वेसनले के भन्छ? If Nepal company dividend per share expected to be 50.87 per share at the end of year 5, D5 बराबर कति त?
D5 बराबर कति त? 50.87 हैन, D5 बराबर। त्यसो हो भनेपछि चाहिँ कति पर्सेन्टले चाहिँ ग्रो गर्नुपर्छ भनेर सोध्छ। D5 भनेको कति हो? D0 1 plus G को पावर 5 लेख्न पाइन्छ। D5लाई D0 1 plus G को पावर 5 लेख्न पाइन्छ कि पाइन्न? पाइन्छ। यो बराबर कति? 50.78। D0 कति दिएको छ क्वेसनले हामीलाई? 40 दिएको छ। 1 प्लस G को पावर 5 बराबर 50.87। त्यस्तै गरेर 1 प्लस G को पावर 5 बराबर 50.87 डिभाइडेड बाई 40 गर्नुहोस्। 1 प्लस G को पावर 5 गर्दाखेरि कति आउँछ? यो भ्यालु निकालौँ सुरुमा। 50.87 डिभाइडेड बाई 40 गर्नुहोस्, यो आउँछ 1.27175 आउँछ। 1 प्लस G बराबर 1.27175 को पावर 1/5 हुन्छ। यता 5 छ भने यता 1/5 अथवा 5 रुटभित्र पनि गर्न पाइयो। योभन्दा बढ्यो 1/5 लेखेर गर्नु होला। पावर 1 डिभाइडेड बाई 5 यो कति आउँछ? यो आउँछ हामीहरूको 1 प्लस G बराबर 1.04925 आउँछ। 04925 आउँछ। यसलाई मैले 25लाई 5 छ भने 3 बनाइदिएँ। अब G बराबर 1.0493 माइनस 1 बराबर 0.040493 और इन्टु 100 गर्नुहोस्, 4.93 पर्सेन्टेज होइन त। ल अलिकति 0.0493 पर्सेन्टेजमा गर्दाखेरि 4.93। यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ, राउन्ड अप गरेर गरेको यसरी चाहिँ गर्न सकिन्छ। यो एकदम इजी थियो। अरूहरूले चाहिँ लेख्नु होला है, अगाडि अरूहरूले लेख्नु होला। ल एबिसीमा चाहिँ दमवाला क्वेसन थिएन, एबिसीवाला सजिलो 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 वाला एकदम इजीवाला सोधिरहेको थियो। अब डीमा जाउँ। डीमा चाहिँ अलिकति चाहिँ राम्रो क्वेसन सोध्छ जस्तो लाग्छ। If the Nepal company dividend growth rate at the 5% for the 3 year and grow after that at the constant rate 3% forever, what will be the intrinsic value of the stock? हेर्नुहोस् के छ त, कम्पनीको ग्रोथ रेट कति छ त? 5% छ। कहिलेसम्म त? 5% पहिलो 3 वर्षसम्म, त्यसपछि चाहिँ 3%मा कन्स्ट्यान्ट हुन्छ। भनेपछि कुन मोडल यहाँ युज गरिएको छ त? यहाँ दुईटा ग्रोथ रेट दिने बित्तिकै यो सुपर नर्मल मोडल युज गरिएको छ भन्ने बुझ्छौँ। 5 र 3 छ। अब यहाँ सुरुमा चाहिँ growth rate for next 3 year बराबर जी बराबर कति छ त? 5% छ। त्यस्तै growth rate after 3 year बराबर जिसी बराबर कति छ त? 2% कन्स्ट्यान्ट छ है, त्यसपछि कन्स्ट्यान्ट छ। हेर्नुहोस् है, growth rate for the next 3 इयरको लागि 5% छ, 3 इयर पछि कन्स्ट्यान्ट छ भनेपछि सुपर नर्मल पिरियड कति भयो हामीहरूको? यो सुपर नर्मल पिरियड निकाल्नुपर्छ। Super normal period, super normal period कति हुन्छ त? सुपर नर्मल पिरियड कति छ हामीहरूको यहाँ भन्नुहोस् त? सुपर नर्मल पिरियड कति आउँछ गेस गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ होइन। कहिलेसम्म त ग्रोथ छ हामीहरूको? पहिलो 3 वर्षको लागि 3 छ, 3 वर्षपछि चाहिँ कन्स्ट्यान्ट छ भनेपछि 3 भन्ने कुरा आइरहेको छ यहाँ। इयर्स वाइज त 3 इयर्स चाहिँ माथि पनि 3 इयर्स आइरहेको छ, तल पनि 3 इयर्स आइरहेको छ। भनिसकेपछि सुपर नर्मल पिरियड हाम्रो कति हुन्छ? 3 इयर्स हुन्छ। यसो भनेपछि intrinsic value of the stock बराबर, intrinsic value of the stock बराबर हामीहरूको अथवा इन्ट्रिन्सिक भ्यालु अफ स्टक भनेको P0 बराबर, अब 3 इयर्ससम्म भनेपछि D1 plus D2 plus D3 सम्म जाने हो कि यो 3 इयर्स भनेपछि चाहिँ D1 plus D2 plus D3, त्यसपछि P3 1 plus KS को पावर 1, 1 प्लस KS को पावर 2, 1 प्लस KS को पावर 3, 1 प्लस KS को पावर 3। भ्यालु पुट त गर्नुहुन्थ्यो, तर हामीसँग न D1 को भ्यालु थाहा छ, न D2 को भ्यालु थाहा छ, न D3 को भ्यालु थाहा छ, न P3 को भ्यालु थाहा छ। यो भ्यालु हामीलाई थाहा छैन, यो भ्यालु हामीलाई थाहा छैन। वर्किङ नोट गर्नुपर्छ, वर्किङ नोट गर्नुपर्छ है त, वर्किङ नोट गर्नुपर्छ। D1 बराबर D0 1 plus C। D0 कति छ? D0 छ हामीहरूको 40 छ, 40 1 प्लस 0.05। D2 बराबर D0 1 plus G को पावर 2, 40 1 प्लस 0.05 को पावर 2। D3 बराबर D0 1 plus G को पावर 3, 40 1 प्लस 0.05 को पावर 3। यो निकाल्नुहोस्। त्यस्तै गरेर P3 बराबर के हुन्छ त? कन्स्ट्यान्ट हो नि त। यता D4 KS minus G। D4 भनेको के हो? D3 1 plus GC divided by KS minus GC। अब मैले सबै यो नोटेसनहरू राखिदिएको छु, अब भ्यालु पुट गर्नुहोस्। D3 कति आउँछ यहाँबाट निकाल्नुपर्छ, त्यसरी यहाँ गरौँ है त, सुरुमा क्यालकुलेसन गरौँ। यसरी चाहिँ प्रोसेस चाहिँ मैले लेखाइदिएको छु, प्रोसेस चाहिँ छ D1 D2 D3 निकाल्नुपर्नेछ, D1 D2 D3 निकाल्नुपर्नेछ। D1 बराबर D0 1 plus G को पावर 1, पावर 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। D2 बराबर D0 1 plus G को पावर 2, D3 बराबर D0 1 plus G को पावर 3 हो। अब यो हो भनेपछि चाहिँ भ्यालु पनि निकाल्दैछौँ। 40 इन्टु 1.05 गर्दा कति आउँछ? सुरुको 42 आउँछ। 1.05 को पावर 2 इन्टु 40 गर्दाखेरि कति आउँछ? 44.10, रुपिस 44.10 आउँछ। त्यस्तै गरेर 40 इन्टु 1.05 को पावर 3 गरौँ, कति आउँछ? यो आउँछ 46.305, यो आउँछ रुपिस 46.305 आउँछ। र यहाँ हामीहरूले D3 चाहिएको छ हामीलाई, यो 46.305 1 प्लस GC। अब किन 3 इयर पछि त हाम्रो ग्रोथ रेट पनि 5%बाट घटेर कति पुग्छ? 3% पुग्छ। त्यसैले 0.03 होल डिभाइडेड बाई हाम्रो कति छ? केएस कति छ हेर्नुहोस् त, केएस कति छ हामीहरूको? केएस 12 छ है त, केएस 12 छ। केएस 12 छ भनेपछि 0.12 माइनस 0.03, अब इन्टु 1.03 गर्दाखेरि 47.69415, 69415 आउँछ, divided by 0.09 whole divided by 0.09 गर्नुहोस्, यो आउँछ रुपिस 529.935, 935 आउँछ है। सबैले गर्नुहोस् है त, यो निकाल्नुहोस्, यो भ्यालु सबैको आउनु पर्यो। 42, 44.10, 46.305 र 529.935, यो निकाल्नुहोस्, यो भ्यालु निकाल्नुहोस्। यति चाहिँ निकाल्नुपर्छ, यति चाहिँ निकाल्नुपर्छ है त, यति चाहिँ निकाल्नुपर्छ। ल, अब यो आएको भ्यालु चाहिँ अब फर्मुलामा यो राख्नुहोस्, आइहाल्यो नि होइन, गाह्रो काम नै यहाँनिर थियो, अब त सजिलो काम मात्रै बाँकी छ। अब भनेको चाहिँ 42, 44.10, 46.305 र कति आएको छ यो 529.935, 529.935 छ। यो होल डिभाइडेड बाई 1.12 को पावर 1, 1.12 को पावर 2, 1.12 को पावर 3, यो होल है त, यो पनि 3 छ, यो पनि 3 छ, यसरी चाहिँ होल 1.12 को पावर 3। अब सल्भ गरौँ है त, सल्भ गरौँ। 42 डिभाइडेड बाई 1.12 गर्दा कति आउँछ? 3.37.50 plus 44.10, 44.10 divided by 1.12 को पावर 2, 45.15625 plus 46.305 plus 529.935 whole divided by 1.12 को पावर 3 गर्दाखेरि 410, 410.15625। अब यो जोड्नुहोस्, यो प्लस भयो गर्नुहोस्, 35.15625 प्लस 37.50 गर्नुहोस् त कति आउँछ, कति आउँछ? मेरो त 482.8125 आयो। कति आयो? 482.8125 आयो। तपाईँहरूको कति आउँछ? यति आउँछ है। यसरी चाहिँ एकदमै सटिक तरिकाले चाहिँ एकदम काम भएर होइन, एकदमै नआत्तिकन एकदम मजाले थिच्दै प्र्याक्टिस गर्दै त्यसरी नै प्र्याक्टिस गर्नु होला, हतारिएर नगर्नु होला होइन। अहिले त के प्र्याक्टिस गर्नुला त अनि किन फास्ट नगर्ने भन्ने कुरा आउँछ, बानी त्यो सबकन्सियसली हाम्रो माइन्डले चाहिँ त्यही कुरा चाहिँ लिन्छ क्या। जसरी प्र्याक्टिस इक्जाममा यता इक्जाममा जस्तो सेटिङ हुन्छ त्यही सेटिङमा प्र्याक्टिस गर्नु होला, नहेरिकन जसरी हामीले इक्जाममा गर्छौँ त्यसरी नै प्र्याक्टिस गर्ने कोसिस गर्नु होला। मेमोराइज गर्नुपर्छ, प्र्याक्टिस गरिसकेपछि एकचोटि सादा पेपर निकालेर चाहिँ नहेरिकन गर्नु होला, कहाँ मिस्टेक हुँदो रहेछ त्यो, अनि आफूलाई त्यो ठाउँमा करेक्ट गर्दै जानु होला है त। अब यो छ, अब यो डीमा यही सोधेको छ है त। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट पोर्सन पनि यही नै हो, डी हो। एबिसी त खासै त्यस्तो केही पनि थिएन, डीमै छ, जे छ कुरा डीमै छ। यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ, which is कति आयो त 482.8125 आउँछ डीमा। ल डीमा आउँछ, यसले नै सबैभन्दा बढी मार्क्स क्यारी गर्छ। त्यस्तै गरेर एउटा पार्ट रहेको छ, what are the assumption of dividend discount model of stock भनिरहेको छ। अब मैले चाहिँ यो एजम्सनमा त धेरै एजम्सन त मैले लेखाएको छैन। एउटा एजम्सन चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एजम्सन भनेको चाहिँ एजम्सन एउटा मात्रै मैले तपाईँलाई भनेको छु, गोर्डन मोडल होइन। गोर्डन मोडल अन्तर्गत चाहिँ के छ भन्दाखेरि चाहिँ गोर्डन मोडल अनुसार चाहिँ हामीहरूको चाहिँ cash is greater than 0 हुनुपर्छ, यो चाहिँ लेखाएको छु है त। Gordon model cash is greater than 0 हुनुपर्छ। अर्को एजम्सन भनेको चाहिँ हामीहरूको चाहिँ यो चाहिँ अब फर्मुलामा छ तर यो पनि एजम्सनमा राखेर गरेको, ग्रोथ रेट कन्सटेन्ट हुनुपर्छ, यो दुईटा चाहिँ हो है त। यो चाहिँ कहिलेकाहीँ जोडेर सोध्न सक्छ। ल, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ है त, very important, very important question हो, इम्पोर्टेन्ट। बुझिन्छ नि, बुझिन्छ नि। क्वेसन नम्बर 2071 जस्तो क्वेसन हामी गर्न सकिन्छ नि है। ल, अब म अगाडि बढ्छु। हाम्रो चाहिँ त्यो मिलाएर लगिरहेको छु, एउटा रेसियो एनालाइसिसको क्वेसन, एउटा फेरि हामीहरूको चाहिँ यहाँतिर मोडेलवाला क्वेसन, रेसियो एनालाइसिस क्वेसन मिलाएर लगिरहेको छु। इक्जाममा पनि त्यसरी नै सोध्छ, एक वर्ष एउटा एक वर्ष अर्को, त्यसरी नै सोधिरहेको छ होइन। एकैछिनमा आउँछु म। यो एउटा हामीले भर्खर मोडलवाला क्वेसन सल्भ गरेका छौँ, अब चाहिँ फेरि म रेसियो एनालाइसिसवाला जान्छु है त। ओके, दुईवटा खालको क्वेसनहरू सोध्न सक्छ भनेको थिएँ, एउटा हामीहरूको चाहिँ डिस्काउन्ट मोडल भइहाल्यो, एउटा रेसियोवाला क्वेसन है त। र यस्तो क्वेसन आउँदाखेरि पनि हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन, सजिलै तरिकाले गर्न सक्छौँ। र यो क्वेसनमा चाहिँ हामीलाई सेल्स दिएको छ है त, एउटा अल्फा भन्ने कम्पनीको सेल्स दिएको छ, एउटा बिटा भन्ने कम्पनीको सेल्स दिएको छ हामीहरूलाई, एउटा अल्फा भन्ने कम्पनीको सेल्स दिएको छ, एउटा बिटा भन्ने कम्पनीको सेल्स दिएको छ। यहाँ सेल्स दिएको छ, त्यस्तै गरेर नेट इन्कम दिएको छ, टोटल एसेट्स दिएको छ, त्यस्तै सेयर होल्डर इक्विटी दिएको छ। चारवटा आइटम चाहिँ दिएको रहेछ, चारवटा आइटम चाहिँ दिएको छ, चारवटा आइटम दिएको छ फ्रम the balance sheet र इन्कम स्टेटमेन्ट होइन। अब यो सेल्स भन्ने बित्तिकै कहाँ जान्छ? हामीहरूको इन्कम स्टेटमेन्ट, नेट इन्कम भनेको इन्कम स्टेटमेन्ट, टोटल एसेट्स भनेको हामीहरूको ब्यालेन्स सिट, सेयर होल्डर इक्विटी भनेको ब्यालेन्स सिट। दुईवटा आइटम ब्यालेन्स सिटको, दुईवटा आइटम इन्कम स्टेटमेन्टको हामीलाई दिएको छ। ल, र यसको बेसिसमा चाहिँ हामीहरूलाई चाहिँ क्वेसनहरू सोधिरहेको छ, क्वेसनहरू सोधिरहेको छ है त। ल, के क्वेसनहरू सोधेको छ? यहाँ अल्फा कम्पनी छ, यहाँ एउटा अल्फा कम्पनी छ, तिनवटा कुरा दिएको छ, एउटा अल्फा कम्पनी छ, एएलपी अल्फा कम्पनी छ, अर्को के छ त? बिटा कम्पनी छ, बिटा कम्पनी छ, एउटा अल्फा भन्ने कम्पनी छ, एउटा बिटा भन्ने कम्पनी छ, र यहाँ पार्टिकुलर पनि राख्छु, पार्टिकुलर भनेर पनि राख्छु मैले। सुरुमा के सोध्छ हामीलाई? एसेट्स युटिलाइजेसन सोध्छ, एसेट्स युटिलाइजेसन सोध्छ। एसेट्स युटिलाइजेसन भनेको के हो त भन्नुहोस् त? एसेट युटिलाइजेसन भनेको चाहिँ हामीहरूको यो केतिर जान्छ भन्दाखेरि चाहिँ हामीसँग भएको एसेट्सलाई चाहिँ कसरी युटिलाइज गरिरहेको छौँ, कतिको इफेक्टिभ तरिकाले युटिलाइज गरिरहेको छौँ कि छैनौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीसँग रिसोर्स पर्याप्त मात्रामा हुन्छ, तर त्यसलाई इफिसियन्टली युज गर्न सकिरहेको हुन्नौँ। इफिसियन्टली र के हुन्छ भन्दाखेरि चाहिँ युज गर्नको लागि चाहिँ हामीले एउटा रेसियो युज गर्थ्यौँ। बिबिएस सेकेन्ड इयरमा पनि यसको बारेमा धेरै डिटेलली कुरा गरेको। एसेट युटिलाइजेसन भएको छ कि छैन भन्नको लागि चाहिँ हामीले एसेट्स टर्नओभर चाहिँ लिनुपर्छ है त। एसेट्स टर्नओभर, यो नाम चाहिँ सुन्नुभएको छ नि, एसेट्स टर्नओभर। एसेट्स टर्नओभर भएको छ कि छैन भन्ने लिनुपर्छ। अब टर्नओभर भन्ने बित्तिकै एकदमै सजिलो छ, मैले हिजो अस्ति पनि चर्चा गरेको छु। एसेट्स टर्नओभर भन्ने बित्तिकै माथि के आउँछ जहिले पनि सेल्स आउँछ, तल चाहिँ क्वेसनले जे सोधेको त्यही लिनुपर्छ भनेर मैले तपाईँहरूसँग डिस्कस गरेको थिएँ है। भनेपछि अल्फा कम्पनीको एसेट्स टर्नओभर के होला, फर्मुला मैले यहाँ लेखिसकेको छु। अब त्यो भ्यालु मात्रै पुट गर्नुपर्ने हुन्छ। सेल्स कति छ? 11 सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 15 करोड छ है त। 15 करोड लाख हजार 1 2 3 डिभाइडेड बाई टोटल एसेट्स छ। टोटल एसेट्स कति छ? 11 सैकडा हजार 10,000 लाख 10 लाख करोड 7 करोड 50 लाख हजार 1 2 3। यहाँ 7.5 छ, यहाँ 15 छ, भने ठ्याक्कै के छ त? डबल छ। यो 2 जग्गा गइहाल्छ होइन, यो 2। टर्नओभर जहिले पनि केमा आउँछ? टाइम्समा आउँछ। यो त बेसिक कन्सेप्ट न हो खास हामीहरूलाई। अर्को बिटा कम्पनीको पनि गरौँ। बिटा कम्पनीको सेल्स कति छ त? 11 सैकडा हजार 10,000 लाख 10 लाख करोड, 11 सैकडा हजार 10,000 लाख 10 लाख करोड, 1 करोड छ, लाख हजार 1 2 3 डिभाइडेड बाई हामी टोटल एसेट्स कति छ त? 11 सैकडा हजार 10,000 लाख 10 लाख करोड, 2 करोड छ। आमामा त्योभन्दा बढी रहेछ। यो कस्तो खायो? 1 करोड बाई 2 करोड भने कति आउँछ त? यो 1 जा यो 2 जा, 1 बाई 2 भनेको कति हो? 0.50। ल हेर्नुहोस् त, एउटा मैले कति इजी तरिकाले निकालेँ। मैले के भनेको छु, रेसियो एनालाइसिसमा फर्मुला थाहा छ भनेपछि तपाईँले गर्न सक्नुहुन्छ, फर्मुला थाहा छैन भनेपछि चाहिँ फेरि गर्नलाई चाहिँ गाह्रो हुन्छ। ल ओके, अब हामी जान्छौँ के सोध्छ त अर्को बीमा हामीहरूलाई प्रोफिटेबिलिटी पनि सोध्छ। प्रोफिटेबिलिटी कसरी आउँछ त? प्रोफिट मेजर गर्नुहोस् भन्छ। प्रोफिटेबिलिटी भनेको प्रोफिट मेजर गर्ने। अब यो चारवटा रेसियो युज गरेर के प्रोफिट निकाल्न सकिन्छ? प्रोफिट मार्जिन निकाल्न सकिएला होइन। प्रोफिटेबिलिटी भनेको चाहिँ प्रोफिट मेजर गर्ने, कम्पनीको कति प्रोफिट भएको छ भने। यो चारवटा रेसियो प्रोफिटको पनि मेजर गर्ने विभिन्न तरिकाहरू हुन्छन्। अब यो चारवटा कुरा मात्रै दिएको छ भनेपछि यसबाट चाहिँ हामीहरूले चाहिँ के गर्दा प्रोफिटेबिलिटी डिटीबाट के निकाल्न सक्छौँ, प्रोफिट मार्जिन चाहिँ निकाल्न सक्छौँ, प्रोफिट मार्जिन चाहिँ निकाल्न सक्छौँ। के हुन्छ फर्मुला? प्रोफिट मार्जिन भन्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, सेल्स तल आउँछ, माथि के हुन्छ, प्रोफिट आउँछ है त। प्रोफिट भनेको नेट इन्कम पनि हुनसक्छ, रिटर्न पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। यहाँ प्रोफिट हामीले के नामले चिनेका छौँ भन्दाखेरि चाहिँ नेट इन्कम भनेर चिन्छौँ, नेट इन्कम भनेर चिन्छौँ। अब अल्फाको लागि चाहिँ नेट इन्कम कति छ, 1 दशक हजार दस लाख 10 लाख 90 लाख छ, 90 लाख छ। ओके, युज गरौँ, 90 लाख, 90 लाख हजार 1 2 3 90 लाख छ। बाई सेल्स कति छ त, सेल्स कति छ त, 15 करोड छ, 15 करोड। निकाल्नुहोस् त कति आउँछ, 5वटा जिरो स्किप गरिदिएँ है त मैले, 5वटा जिरो स्किप गरिदिएँ। 90 divided by 1500 into 100 6%। मैले चाहिँ के गरेँ, 90 बाई 1500 गरेँ है त, इन्टु 100 गरेँ, 6% आउँदो रहेछ। अब यहाँ जाउँ, यहाँ कति छ त, 1 दशक हजार 10 लाख 10 लाख 20 लाख डिभाइडेड बाई कति छ त, 20 लाख डिभाइडेड बाई सेल्स कति छ त, सेल्स कति छ त, 1 दशक हजार 1 दशक हजार 10 लाख 10 लाख 1 करोड छ। 20 लाख डिभाइडेड बाई 1 करोड, 20 डिभाइडेड बाई, यसमा पनि 5वटा जिरो स्किप गरेँ मैले, 20 बाई हजार इन्टु 100, 20 divided by into 100 20%, ल 20% आउँछ होइन प्रोफिट साइडबाट हेर्दाखेरि। अर्को सोध्छ हामीहरूलाई, अर्को सोध्छ फाइनेन्सियल लिभरेज सोध्छ। यो यसको अर्को नाम भनेको चाहिँ यो अब अलिकति फ्यान्सी फ्यान्सी नाम राखेको छ, यो भनेको इक्विटी मल्टिप्लायर है त। अर्को नाम भनेको इक्विटी मल्टिप्लायर। अब इक्विटी मल्टिप्लायर पनि बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ, इक्विटी मल्टिप्लायर अथवा यसको अर्को नाम भनेको चाहिँ हामीहरूको चाहिँ फाइनेन्सियल लिभरेज भन्न पाइयो है त। इक्विटी मल्टिप्लायर बराबर के हुन्छ त, इक्विटी हुन्छ। इक्विटी मल्टिप्लायर भनेको इक्विटी हुन्छ, total equity with respect to total assets. Total assets हेर्नुहोस् है, जहिले पनि एसेट कसरी फर्म भएको हुन्छ त भन्नुहोस् त। यो एसेट्स भयो भनेपछि चाहिँ यो एसेट्स जस्तै तपाईँसँग चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै प्रोडक्ट किन्नु भएको छ, जस्तै फोन किन्नु भएको छ तपाईँले होइन, फोन किन्दाखेरि चाहिँ पर्सनल लेभलमा पनि केही पैसा तपाईँले चाहिँ सेभिङ गरेको होला, केही पैसा मागेको हुन्छ नि। त्यसै कम्पनीमा पनि कुनै पनि प्रोजेक्ट रन गर्दाखेरि चाहिँ, कुनै पनि एक्टिभिटी रन गर्दाखेरि चाहिँ कम्पनीको कि त त्यसभित्र इक्विटी लागेको हुन्छ होइन, कि त त्यहाँ के लागेको हुन्छ, इक्विटी क्यापिटल लागेको हुन्छ, कि त डेप्ट क्यापिटल लागेको हुन्छ। भनेपछि यो एसेट्स त बन्यो, यो कुनै प्रोजेक्ट त बन्यो, यो प्रोजेक्टमा चाहिँ केही पोर्सन हाम्रो इक्विटी हुन्छ र केही पोर्सन हाम्रो डेप्ट हुन्छ है त। र इक्विटी मल्टिप्लायर भनेको के हो भन्दाखेरि चाहिँ यो टोटल एसेट्समा चाहिँ कति चाहिँ हामीहरूको चाहिँ एसेट्स लाग्यो त, एसेट्सको कम्पेयरमा यो ठुलो छ र यो हाम्रो इक्विटी सानो छ भनेपछि त ए धेरै चाहिँ के लागेको रहेछ त, डेप्ट लागेको छ, धेरै चाहिँ के लागेको, डेप्ट लागेको छ भन्नु बुझ्नुपर्छ हामीहरूले। किनभने चाहिँ एसेट्स फर्म हुँदाखेरि त एसेट्समा त पैसा लागेको छ, कि त त्यो पैसा इक्विटीको साइडबाट आएको हुन्छ कि त डेप्टको साइडबाट आएको हुन्छ। र एसेट्स ठुलो छ र इक्विटी सानो छ भनेपछि डेप्ट बढी रहेछ भन्ने बुझ्नुपर्छ। एसेट ठुलो छ र इक्विटी ठुलो छ भनेपछि डेप्ट सानो रहेछ भन्ने बुझ्नुपर्छ। त्यसैले यसलाई इक्विटी मल्टिप्लायर भनेको हो अथवा फाइनेन्सियल लिभरेज भनेको हो है त। टोटल एसेट्स, अब टोटल एसेट्स कति छ? टोटल एसेट्स दिएको छ हामीहरूलाई 1 दशक हजार 10 लाख 10 लाख करोड, 7.5 करोड छ। कति छ? 7.5 करोड बाई इक्विटी कति छ त? 1 दशक हजार 10 लाख 10 लाख करोड, 5 करोड। हेर्नुहोस् त 5 करोड। हामीसँग टोटल एसेट्स कति छ त? यो टोटल एसेट्स कति छ त? टोटल एसेट्स छ हामीसँग 7.5 करोड, 7.5 मध्ये 5 चाहिँ के रहेछ त? 5 चाहिँ के रहेछ त? इक्विटी रहेछ। 5 के रहेछ? इक्विटी रहेछ नि। तर यो बन्दाखेरि त 7.5 लागेको छ नि, बाँकी के रहेछ त? यहाँ इक्विटी मल्टिप्लायरमा टोटल एसेट्स र इक्विटीको के कुरा गरे तापनि यहाँ लुकेको के छ? इक्विटी त 5 मात्रै छ, बाँकी के हो त? यो लुकेको डेप्ट हो, 2.5 डेप्ट। ए 2.5 डेप्ट लिनु पऱ्यो नि त, किन यो एसेट्स त 7.5 करोडको हो नि त, तर इक्विटी हामीसँग 5 करोड मात्रै छ भने बाँकी के रहेछ त? डेप्ट रहेछ भन्ने बुझ्नुपर्छ। यसरी चाहिँ इक्विटी मल्टिप्लायर यो दुईवटा जोडेर अनि बल्ल 7 पुग्छ। अब 7.5 डिभाइड बाई 5, 1.5 टाइम्स। त्यस्तै गरेर अर्को कम्पनी यो अल्फाको भयो, यो बिटाको लागि पनि निकालौँ। इक्विटी मल्टिप्लायर बराबर total assets by total equity. Total equity कति छ त? टोटल एसेट्स कति छ त? टोटल एसेट्स छ हामीहरूको, टोटल एसेट्स छ 1 दशक हजार 10 लाख 10 लाख करोड, 2 करोड छ। ओके, 2 करोड छ, 2 करोड छ, लाख हजार, त्यसमध्ये इक्विटी कति छ? 2 करोडमा कति इक्विटी छ त? इक्विटी कति छ यो चाहियो मलाई। इक्विटी कति छ त? इक्विटी छ 1 करोड 11 लाख 11 हजार, 1 दशक हजार 10 लाख 10 लाख करोड, 1 करोड 11 लाख 11 हजार, 1 करोड 11 लाख 11 हजार, 1 करोड 11 लाख 11 हजार, 2 डिभाइडेड बाई 1.1111 कति आयो? 1.8000 आउँछ। यसलाई 1.80 टाइम्स भनेर लेख्नुहोस्। यो हिसाब गाह्रो होइन, फर्मुला थाहा पाएपछि एकैछिनमा गर्न सकिन्छ। यो भ्यालु मात्रै ठुल्ठुलो दिएको हो, कन्फ्युजन त्यहाँनिर भ्यालुमा मात्रै भएको हो। क्वेसन चाहिँ गाह्रो चाहिँ होइन, क्वेसन चाहिँ गाह्रो चाहिँ होइन है त। यो क्वेसन गाह्रो हो त होइन नि, क्वेसन गाह्रो हो त होइन। अब ए बी पछि, सर ए पछि भर्खर ए गऱ्यौँ हामीले। एसेट युटिलाइजेसन भनेको चाहिँ हाम्रो एसेट टर्नओभर भइहाल्यो। प्रोफिटेबिलिटी भनेको चाहिँ हामीको के भयो त? प्रोफिटेबिलिटी भनेको के गर्न सक्छौँ? प्रोफिट मार्जिन निकाल्न सक्छौँ। त्यो फाइनेन्सियल लिभरेज भनेको चाहिँ इक्विटी मल्टिप्लायर भयो। Calculate the ROE of both company, ROE of the both company. ल बीमा सोध्छ, आरओई सोध्छ। बीमा के सोध्छ? आरओई सोध्छ। आरओईको फर्मुला के हुन्छ? आर भनेको के हो? रिटर्न। रिटर्न भनेको के हो? यहाँ net income, total equity, total equity होइन त। अब यहाँ सुरुको net income, net income, net income कति छ? नेट इन्कम कति छ? 9000000। टोटल इक्विटी कति छ? 50000000। निकाल्नुहोस्। यहाँ कति छ? एक दस हजार दस लाख दस 2000000। टोटल इक्विटी कति छ? कति छ? 11111000। ल भ्यालु निकाल्नुहोस् त, भ्यालु निकाल्नुहोस् त। 1 2 3 4 5, 1 2 3 4 5, 90 बाई into 100, zero बढी राखेँ क्या मैले, ए 90 हो नि त। 90 divided by 500 into 100 गर्दाखेरि यो कति आउँछ? 0.18 or 18% आउँछ। यो कति आउँछ? यो तिनवटा जिरो, यो तिनवटा जिरो भनेपछि 2000 डिभाइडेड बाई 1 2 3 4 5 इन्टु 100, यो पनि 18 आउँछ होइन। 0.18 0018 आउँछ, यसलाई 18 नै मान्नुपर्छ अर 18%। दुइटैको आरओई के छ त? 18% छ। र लास्टमा हामीहरूलाई एउटा क्वेसन सोध्छ, लास्टमा हामीलाई क्वेसन सोध्छ, के सोध्छ? Which company is riskier, which company is riskier भनेर सोध्छ हामीहरूलाई। के लाग्छ कुन कम्पनी चाहिँ रिस्की छ जस्तो लाग्छ तपाईँलाई? यसो हेरेर भन्नुहोस् त, कुन कम्पनी चाहिँ रिस्की छ? अब रिस्क मेजर गर्नको लागि माथि हामीले एमा हेर्नुहोस् त, एसेट युटिलाइजेसनले चाहिँ के कुरा मेजर गर्छ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ इफिसियन्टली काम गरेको छ कि छैन भन्ने कुरा मेजर गर्छ। 100% इफिसियन्सी दिएर काम गरेको छ कि छैन, कुनै पनि टुल मेसिन्सहरूले चाहिँ होइन, सेल्स होला अथवा अरू फ्याक्टरहरू होला, फिक्स एसेट्सहरू होला, उनीहरूलाई चाहिँ राम्रोसँग काम गरेको छ कि छैन, इफेक्टिभ युटिलाइजेसन भएको छ कि छैन, इफिसियन्ट युटिलाइजेसन भएको छ कि छैन भन्ने कुरा चेक गर्छ। प्रोफिटेबिलिटी रेसियोले चाहिँ कम्पनी प्रोफिटमा छ कि छैन, काम त गऱ्यौँ, कम्पनी प्रोफिटमा छ कि छैन भन्ने कुरा चेक गर्छ। इक्विटी मल्टिप्लायर अथवा लिभरेज, फाइनेन्सियल लिभरेजले चाहिँ कम्पनी कति रिस्कमा छ भन्ने कुराको मेजर गर्छ है त। ल त्यसैले गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् त, इक्विटी मल्टिप्लायर कति कति आएको छ हामीहरूको 1.5 टाइम्स आएको छ र 1.8 टाइम्स आएको छ भनेपछि अब यहाँ 1.8 टाइम्स आउनेले जितेको छ भनेको रिस्क यसमा के छ त? बढी छ। किन बढी छ त? यसमा चाहिँ हाम्रो फाइनेन्सियल इक्विटी मल्टिप्लायर के छ भन्दाखेरि चाहिँ बढी आएको छ, यसमा चाहिँ के छ? रिस्क बढी छ, दुईटा छ है त। फाइनेन्सियल लिभरेज जसमा बढी भयो त्यसलाई चाहिँ हामीहरूले के मान्छौँ भन्दाखेरि चाहिँ रिस्की मान्छौँ। नर्मली हामीहरूले 1:1, सरी 1, यो चाहिँ 1:1 भनेको 1 टाइम्स बराबर हुनुपर्छ अथवा म्याक्सिमम् गयो 1.20सम्म गयो भनेपछि चाहिँ यसलाई चाहिँ सेफ मान्छौँ। योभन्दा बढी जाँदैन, जति बढी गयो त्यति चाहिँ नराम्रो मानिन्छ। ल ओके, यो थियो हामीहरूको रेसियोवाला क्वेसन। रेसियो त्यति धेरै सोध्दैन, यति रेसियो थाहा पाइराख्नु भयो भने चाहिँ मोर देन इनफ हुन्छ। अब म जान्छु 2070को क्वेसनतिर जान्छु। 2070को क्वेसनतिर जान्छु। यो पनि 70कै हो है, 70 दुईचोटि सोध्दो रहेछ क्वेसन। ओके, अब यो मिलाएर पनि गरिरहेको छु, एउटा रेसियो एउटा ऊ पनि गरिरहेको छु। अब यो 70को क्वेसन म स्क्रिनसट गरेँ। अब मोटामोटी कुराहरू हामीले थाहा पाइसकेको छौँ, अब त्यसलाई नै प्र्याक्टिस गर्दै जाने हो, नबुझेको ठाउँमा सोध्नु होला। दुईचोटि सोधेको रहेछ क्वेसन चाहिँ। यो क्वेसनलाई चाहिँ हेरौँ है त। अब क्वेसन हेरौँ र क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ, यो क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ Annapurna Trek Private Limited has had been undergo for the last 3 year, undergo growth for the last 3 year, okay, 3 year growth. The current dividend of rupees 3 per share is expected to grow at the rapid rate of 20% per year for the next 3 year. After the time, Annapurna expect to grow at the moderate rate of 6% for the indefinite future. Because of the risks involved in such a rapid growth, the required rate of return 22%. Calculate the implied price. हेर्नुहोस् त, अब implied price आइरहेछ, अनि के आउँछ होइन, प्राइस झुन्डेपछि त मैले के भनेको छु, P0 हो भनेर मैले सकेको छु मैले।
P0 निकाल्नु पर्नेछ। तर यसमा चाहिँ growth rate of next 3 year, growth rate for next year of लेखेको छु, growth rate for next 3 year कति छ त? ग्रोथ कति हुन्छ त? कति हुन्छ त? 20%। Growth rate after 3 year GC बराबर कति त? 6% कन्स्ट्यान्ट है त, कन्स्ट्यान्ट रहन्छ भन्ने कुरा गर्यो। अब डिभिडेन्ड पनि दिएको छ हामीहरूलाई, करेन्ट डिभिडेन्ड भनेको करेन्ट भन्ने बित्तिकै दिएको रहेछ भन्ने कुरा थाहा हुन्छ, दिएको छ भन्ने कुरा थाहा पाउँछौँ हामीहरूले। दिएको छ भनेपछि करेन्ट डिभिडेन्ड, करेन्ट डिभिडेन्ड के होला त? यो D0 बराबर रुपिस 3। तिनवटा कुरा दिएको छ हामीहरूलाई। एउटा growth rate for the next 3 year 20%, growth rate after 3 year बराबर 6%, करेन्ट डिभिडेन्ड D0 बराबर 3% है त। तिनवटा कुरा दिएको छ। अब तपाईँहरूले बुझिसक्नु भएको छ यो चाहिँ सुपर नर्मल ग्रोथ मोडल हो भन्ने बुझिसक्नु भएको छ। त्यसो भए सुपर नर्मल पिरियड कति हो त? सुपर नर्मल पिरियड कति छ यसमा? कति हो त सुपर नर्मल पिरियड? यहाँ पनि 3 इयर, यहाँ पनि 3 इयर भनेपछि सुपर नर्मल पिरियड बराबर 3 इयर हो भनेपछि अब गर्न सकिन्छ कि सकिन्न? मजाले सकिन्छ। अब यसमा चाहिँ P0 बराबर D1 plus D2 plus D3 plus P3 1 plus KS को पावर 1, 1 प्लस KS को पावर 2, 1 प्लस KS को पावर 3 होइन, एउटैमा राखिदिएँ है त, अलग अलग गर्नु पर्दैन, अलग अलग गरे पनि हुन्छ, एउटैमा गरे पनि हुन्छ, खासै फरक पर्दैन किनभने यसको दुइटैको नोटेसन त्यही नै हुन्छ। अब वर्किङ नोटतिर जाउँ, म वर्किङ नोटतिर जान्छु, वर्किङ नोटतिर जान्छु। 1 वर्किङ नोट D1 निकाल्नुहोस्, D1 निकाल्नुहोस्। D1 बराबर फर्मुला के हो? D0 1 plus G, D2 निकाल्नुहोस्, D0 1 plus G को पावर 2, त्यस्तै गरेर D3 निकाल्नुहोस्, D0 1 plus G को पावर 3 होइन त। D0 कति थियो? क्वेसनले हामीलाई D दिएको थियो र 1 प्लस सुरुमा कति पर्सेन्ट ग्रोथ छ? 20% ग्रोथ जस्तो लाग्छ, 20% भनेपछि 0.203 1 प्लस 0.20 पावर 2, त्यसपछि 3 1 प्लस 0.20 पावर 3। ल सुरुमा यो यति गरिदिउँ, 3 इन्टु 1.20 भनेको रुपिस 3.60, 3 इन्टु 1.20 पावर 2 गर्दाखेरि 4.32 रुपिस 4.32, त्यस्तै गरेर 3 इन्टु 1.20 पावर 3 बराबर रुपिस कति आउँछ त? रुपिस आउँछ 5.184 होइन त। ल अब यो सँगसँगै हामीलाई P3 पनि चाहियो, D3 पछि P3 पनि चाहियो। P3 बराबर के हुन्छ? D4 by KS minus G हुन्छ, D3 1 plus GC divided by KS minus GC हुन्छ। D3 कति छ? 5.184 1 प्लस G पछि कन्स्टेन्ट कति हुन्छ त? हाम्रो 6% हुन्छ भन्छ होइन, 0.06। अब हामीहरूको 22% छ, KS 22 minus 0.06 हो, यतिको चाहिँ म भ्यालु निकाल्छु सुरुमा। इन्टु 1.06 गर्दाखेरि 5.49504 divided by 0.22 minus 0.06 0.6 5.49504 divide by answer गर्दाखेरि कति आउँछ? 34.344। यता लेख्दैन नलेखिकन एन्सर लेखिदिएँ, 34.344। ए म क्यालकुलेसन थिचिहालेँ कि 0.22 माइनस 0.06 0.16 है त। यसरी आउँछ। यसरी चाहिँ हामीले निकाल्यौँ। D1 बराबर 3.60, D2 बराबर 4.32, D3 बराबर 5.184 र P3 बराबर 34.344 निकाल्यौँ। यो भ्यालु पुट गरिदिनु पर्यो, यो भ्यालु पुट गरिदिनु पर्यो है त। यो भ्यालु पुट गर्नु पर्यो। जस्तै 3.60 plus plus 4.32 plus 5.184 plus 34.344, 34.344 divided by 1 plus KS भनेको 0.22, 0.22 को पावर 1, 1 प्लस 0.22 को पावर 2 होल 1 प्लस 0.22 को पावर 3। अब भ्यालु निकाल्छु है त, म एक एक गरेर भ्यालु निकाल्छु। 3.60 डिभाइडेड बाई 1.22 भनेको 2.9508 प्लस 4.32 डिभाइडेड बाई 1.22 गर्दाखेरि आउँछ 2.9024 24, त्यसपछि पनि 4 छ है त। 5.184 plus 34.344 39.528 आउँछ, डिभाइडेड बाई 1.22 को पावर 3 गर्दाखेरि 21.768 आउँछ, 21.7683 आउँछ। जोडिदिनुहोस्, plus 2.9024 plus 2.9508, यो गर्दाखेरि आउँछ। अब योमा राउन्ड अप 27.6215, यसलाई 62 मात्रै 27.62 भनेर एन्सर लेख्नु पर्यो। र यसरी चाहिँ हामीहरूले चाहिँ सल्भ गर्न सक्छौँ है त, सल्भ गर्न सक्छौँ। सकिन्छ नि गर्न? इक्जाममा आयो भने गर्न सकिन्छ? ल, इक्जाममा आयो भनेपछि गर्न सक्नुपर्छ, इक्जाममा आएपछि गर्न सक्नुपर्छ है त। यसरी चाहिँ गर्न सक्छौँ हामीहरू। ल, यसरी गर्न सकिन्छ। एउटा क्वेसन अझ गर्ने हो, के छ? एउटा 69 क्वेसन गर्ने हो, के छ भोलि गर्ने?
अब भोलि गरौँ सर, 10 बजिसक्यो।
10 भइसक्यो,
3 घन्टा भयो बसेँ केटा हो।
ठिक छ, हुन्छ, भोलि गरौँ। एकचोटि हेरेर चाहिँ आउनु होला है, एकचोटि हेरेर आउनु होला, भोलिको क्लासमा गरौँला।
Okay sir, thank you.